Hello and good morning. आज श्रावण 18 गते सोमबार र सबैजनालाई मर्निङ छ। वान सेकेन्ड, म चाहिँ अहिले चन्द्रौडा कपिलवस्तुमा छु, शिवराज 5 नगरपालिकामा। र यहाँको आज चाहिँ पानी परेर मौसम अलिकति गडबड भएको छ र अनि अर्को कुरा चाहिँ मेरो यो चार्जिङ यो बिग्रिसकेको छ, ड्यामेज भइसकेको छ। अब चार्ज मैले कसरी गर्छु भन्ने कुरा हुन्छ होइन। सो यो पट एउटा किन्नुपर्ने हुन्छ। पानी हाम्रो सर्लाहीमा चाहिँ ठुलो परेर बिहान 4 बजेदेखि भनेर मलाई दिदीले फोन गर्नुभएको थियो। अनि यता पनि यस्तो पानी परेर यस्तो हालत भएको छ, अहिले पनि परिरहेको छ पानी। अब म यहाँबाट जान टफ हुन्छ होइन। सो म चाहिँ अगाडि जानलाई यता अलिकति जङ्गली एरिया भएर लिफ्ट लिँदै जानुपर्ने हुन्छ। यो चन्द्रौडा होटेलबाट चाहिँ 500 पे गरेर चाहिँ म निस्किने छु है। रेडी, केही छुटेको छैन मेरो। हिजो चाहिँ चस्मा छुटेछ, कहाँ छुट्यो छुट्यो। अलि अगाडि चाहिँ ठुलो पानी आइरहेको छ, यता आउन थालिसकेको छ होइन। म चाहिँ गाडी चढेर अगाडिसम्म जान्छु, यदि गाडी आयो भने। यो ठाउँमा चाहिँ ट्रकहरू अरू अब बुलेरोहरू कमै हिँडेको देखेँ होइन मैले। उता भाइलाई पनि देखाउनु भनिरहेको छन्। भाइ राम्रोसँग पढ भाइ ल। कुन ठाउँमा छु म अहिले? कुन ठाउँमा छु? गैरी, कपिलवस्तुको गैरीमा छु। भाइ चाहिँ पढ्न गइरहेको छ। पानी आइरहेछ उताबाट, पुरा पानी परिरहेछ होइन। अनि म हिँडिरहेको छु, छाता ओढिरहेको छु, लास्ट पसिना पनि आइरहेछ। यस्तो छ हालत यार, के भन्नु। सिमसिम पानीले अघि त ठुलै पानी परेर झिकेको, अनि गर्मी भइरहेछ यार एकदम। लिफ्ट चाहिँ पाइरहेको छुइनँ। यहाँ थोरै मात्रामा गाडी हो, ट्रकहरू हिँड्ने, राति हिँड्ने भएर होला कि, नो आइडिया। पसिना चाहिँ यस्तो आउँछ एकैछिनमा। दाइ त अङ्कल हजुरलाई आजको खाना खुवाउनु भयो, धन्यवाद। अहिले म ठ्याक्कै शिवराज नगरपालिका 1 शिवपुर कपिलवस्तुमा छु। यहाँ पेट्रोल पम्पको अङ्कलले मलाई आजको खानाको व्यवस्था गर्नुभयो, धन्यवाद है त्यसको लागि।
ल भाइ, ल ल ल है, शुभयात्रा है।
ल निस्किन्छु ल म। हस्, निकुञ्जमा चाहिँ म सेफसँग हिँड्छु। ल मलाई चाहिँ यहाँबाट राम्रोसँग जानु भनेर भन्नुभयो। एकछिन कुराकानी गरेँ, यतैको हुनुहुँदो रहेछ स्थानीय। यता जङ्गल छ, यस्तो जङ्गल छ। म अगाडि बढ्दैछु, खुट्टा दुखिरहेको छ यार, फास्ट हिँडेर होला कि के भयो हिँडेर हो होइन। अब म अगाडि बढ्दैछु। मलाई चाहिँ यहाँ हाम्रो दाइले लिफ्ट दिनु भएर म चाहिँ चढ्न पाएँ होइन। दाइ चाहिँ फेरि निजगढकै हुनुहुँदो रहेछ, कोल्पीकै होइन त दाइ? अनि धन्यवाद है त दाइ तपाईँलाई। हुन्छ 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 दाइ। ल दाइ चाहिँ वासरुम जानुहुन्छ, खाना पनि खाइसक्नु भयो दाइले। अब हामी निस्किन्छौँ। अब बाटो चाहिँ यस्तै छ है। सो I'm at the Dang. ल भन त हामी कहाँ छौँ?
हामी कहाँ छौँ? दाङ जुराउने छौँ।
दाङको जुरौनी भन्ने ठाउँमा, सरी सरी त सुन है त, ल गरेँ। हामी दाङको जुरेनी भन्ने होइन, हजुर जुरौनी भन्ने ठाउँमा छु है म चाहिँ।
जुराउने।
अनि यहाँ सानो बुनुहरू भाइहरू रहेछन् है। अनि सबैको स्माइल हेर्नु न कति मिठो। अनि सबैले चाहिँ प्लान्ट बोकेर लगिरहेको रहेछन्। अनि मैले देखेर अनि आएको बुनुहरूलाई भाइहरूलाई भेट्नलाई। के हो यसको नाम, के भन्छ बुनु? ए दादा, ल दादा, ए बहिनी, ए के अरे के कस्तो भाइ, के भाइ? ल
दालचिनी।
होइन, तिम्रो नाम चाहिँ भनेको नि, तिमीलाई बुनु भनेको। भाइ होइन तिमी? यसलाई के भन्छ अरे? लजाएर गयो त। दालचिनी, दालचिनीको काम चाहिँ के हुन्छ भन न? चियामा हाल्नु मिल्छ भने होइन, पत्ता, यसको पत्ता हाल्ने मिठो हुन्छ।
दालमा नि हाल्न।
बुनु चाहिँ लजाएर भाग्यो। कति क्युट हो दाङका सानो बहिनीहरू भाइहरू। आहा, कहाँ नर्सरीबाट ल्याएको कि
उता बाबुरामबाट।
हो? भालुबाङको राप्ती, पश्चिमको राप्ती खोलामा छु। ठक्क यो राप्ती खोलाको दृश्य हो। र हाम्रो उता पश्चिममा पनि हेटौडामा राप्ती खोला छ है। र म यता अगाडि बढ्दैछु। भालुबोङ आयो होइन त दाइ?
भालुबाङ।
भालुबाङ, भालुबाङ टक्कसँग भालुबाङ पनि आइसकेँ म है त। टक्कसँग दाइले मलाई लिफ्ट दिएर कस्तो ब्लर आएको। भालुबाङ आयो। ए
अब यहाँ कुस्मा आइपुग्यो।
कुस्मा आइपुग्यो। कुस्मा
कुस्मा।
भन्छ है कुसमा,
कुसुम, ए कुसुमा हो भने कुसुम।
कुसुम त्यही त भनेको कुसमा।
कुसुमा त उता मेरी बागतिर म।
हजुर हजुर, धन्यवाद है दाइ, म जान्छु ल तपाईँलाई, ल आशीर्वाद दिनु भइरहेको छ ल। कोहलपुरसम्म मलाई दाइले छोडिदिनु भयो। अब ठ्याक्कै हल्का अगाडि म हिँडेर 3 किलोमिटर हिँडेर चाहिँ म जान्छु। दाजुले चाहिँ मलाई चिया, खाजा, समोसा, सब्जीहरू चाहिँ खुवाउनु भयो, त्यसको लागि धन्यवाद दादा धेरै धेरै। म चाहिँ अहिले कोहलपुरमा आइसकेको छु र बाढी दिदीले मलाई भन्नुभएको थियो केही हेल्प पऱ्यो भने चाहिँ कोहलपुर या नेपालगञ्जमा मलाई भन भनेर। सो म कोहलपुरमा छु र दिदीको साथी हुनुहुँदो रहेछ र साथीको हस्बेन्ड चाहिँ आउँदै हुनुहुन्छ मलाई लिनलाई। So I am waiting. Kohalpur, hello Kohalpur.
Kathmandu गयो होइन, बुटवल काठमाडौँ गयो।
हजुर
यो भनेको तपाईँ भोलि जाने बाटो त्यो उता छ, उता गएको छ बाटो।
हजुर हजुर, महेन्द्रनगर सिधै जाने, महेन्द्रनगर पऱ्यो।
यो चाहिँ महेन्द्रनगर जाने महेन्द्रनगर। तपाईँ भोलि जाने चाहिँ यता।
हजुर, 86 किलोमिटर रहेछ सुर्खेत।
सुर्खेत चाहिँ यहाँबाट सुर्खेत जाने बाटो उताको त्यो रुख छ नि, त्योदेखि उता जाने हो।
हजुर हजुर हजुर
हामी चाहिँ अहिले अब यता जान्छौँ, मेरो घर यता भयो होइन।
हजुर हजुर, हुन्छ भिनाजु। कोहलपुर भनेर चाहिँ मैले एउटा उपन्यासमा पनि पढेको थिएँ कि।
यही कोहलपुर चौराहा यही हो।
हजुर हजुर हजुर,
अनि अहिले बनाएको बस पार्क यो भयो।
अहिले नयाँ बस पार्क।
अनि तपाईँको सुकुम्बासीहरू हटायो नि जुन, त्यो चाहिँ यो टर्मिनलमा बसिरहेको छ।
हजुर हजुर ए यो
बस पार्क यता उतातिर बस पार्क।
हजुर। ए बाँडी दिदी, म चाहिँ आइपुगेँ होइन तपाईँको साथीको म्यामको घरमा, भिनाजुको घरमा भनौँ म त। ओके, अनि अब चाहिँ म रेस्ट गर्छु, कोहलपुरमा आइपुगेँ। नयाँ ठाउँ, नयाँ भिनाजु, नयाँ दिदीको घरमा खानापिना गरेर अब ढल्किने निदो गरेँ मैले। आज चाहिँ लास्ट थाकेको छु म। अर्को दिनमा प्रवेश गर्छु भन्दै चाहिँ भिडियो यहीँ बन्द गर्छु र भिडियो रेकर्ड भइरहेछ। ओके।